नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण आजदेखि तय भएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले उठाउने एजेन्डाका विषयमा, विशेष गरी बीआरआई अन्तर्गतका परियोजनाका विषयमा पेचिलो सवाल जवाफ भयो। सत्तारूढ दलभित्रै आशंका भयो र त्यही बीचमा सरकार के हुन्छ र चीन भ्रमण पछाडि सरकारको आयु छोटिन्छ भन्ने सम्मका टीका टिप्पणी र विश्लेषण भएको थियो। तर बीआरआईसँग सम्बन्धित आयोजना र कार्यान्वयनका विषयमा सत्तारूढ दलबीच एक किसिमको सहमति भयो भनिएको छ र अनुदानमा बढी जोड दिने भनिएको छ। तर शक्ति राष्ट्रहरूको रणनीतिक परियोजनामा पाउने राष्ट्रले संशोधन गर्दाखेरि त्यो संशोधन हुन्छ कि हुँदैन भन्ने सवाल चाहिँ आम मान्छेले चासो राखेका छन्। आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ भने उपनिर्वाचनको पनि परिणाम आइरहेको छ। उपनिर्वाचनको परिणाममा आंशिक परिणामहरू देखिएको छ। एक थरी मान्छेले मिसन 84 र 84को प्रतिष्ठाको विषय र पूर्व सङ्केत भनिरहेका छन् उपनिर्वाचनलाई, तर त्यो उपनिर्वाचनको त्यो खालको सङ्केत देखिएको छैन। यसमा मिश्रित खालको परिणाम आइरहेको छ र त्योसँगै नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति र मुलुकको भू राजनीति लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव पूर्व मन्त्री राम कार्की। यहाँलाई स्वागत छ।
धन्यवाद र सबै श्रोताहरूलाई, दर्शकहरूलाई मेरो नमस्कार।
आराम हुन्छ?
ठिकै छु।
प्रधानमन्त्री केपी शर्मा ओलीको आजदेखिको चीन भ्रमण धेरैको चासोको विषय बन्यो र आम मान्छेले सामाजिक सञ्जालमा समेत प्रतिक्रिया दिइरहेका छन्। यो चीन भ्रमणको विषयमा उठेका एजेन्डाका विषयमा र बीआरआई प्रति जुन चिनिया एक किसिमको आर्थिक रणनीतिसँग जोडिएको यो बीआरआईसँग जोडिएका जुन खालका परियोजनाप्रति जुन खालको टीका टिप्पणी भइरहेछ, तपाईँलाई के लागिरहेछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अनि अब यो अहिलेको छलफल कुराकानीबाट पनि के थाहा हुन्छ भने हामी असाध्यै सतही छौँ। हामी कुनै पनि कुराको गहिराइसम्म, मर्मसम्म जाँदैनौँ, बुझ्दैनौँ। अब नेपालले सबभन्दा चुकेको कुरा कहाँ हो भने हाम्रो आफ्नो विकास रणनीति हुनुपर्छ।
हाम्रो आफ्नो विकास रणनीति हुनुपर्छ।
दीर्घकालीन विकास रणनीति हामीसँग छैन।
छैन।
अब 30 वर्षमा हामीले के गर्ने हो, 40 वर्षमा के गर्ने हो, 50 वर्षमा के गर्ने। अब अरू कतिपय मुलुकले आउने 200 वर्षका निम्ति सोध्छन्, आउने 200 वर्षका निम्ति सोध्छन्।
र त्यस्तै खालको परिणाम पनि निकालिरहेछन्। तर हामी
तर अब हाम्रो 5 वर्षको पनि छैन। अब हाम्रो राजनीतिक पार्टीहरूको स्थिति के छ भने 6 महिना अगाडि एउटा प्राथमिकता हुन्छ, 6 महिना पछाडि अर्को प्राथमिकता हुन्छ। अब अहिले नै भन्नुहोस्, यो गठबन्धन अर्को खालको गठबन्धन भएको भए अर्कै ढङ्गले कुरा चल्थे।
अर्कै खालका चर्चा हुन्थे, अर्कै खालका बहस हुन्थे।
त भनाइको मतलब के भने पहिला त आफ्नो विकास रणनीति हुनु पर्यो, अनि त्यसपछि हाम्रा मित्र राष्ट्रहरूको विकास रणनीतिलाई बुझ्नु पर्यो। त त्यो आफ्नो प्राथमिकता पनि सुनिश्चित गरेका छैन। जस्तो भनौँ, हामीले के गर्नु पर्थ्यो त भन्दा हाम्रो प्राथमिकताहरू के के हो, हामी आगामी 50 वर्षमा कस्तो जनशक्ति निर्माण गर्न चाहन्छौँ, कस्तो भूगोल चाहन्छौँ, कस्तो वातावरण चाहन्छौँ, हैन? त यो चिज भएपछि हामी भन्न सक्थ्यौँ हाम्रा मित्र राष्ट्रहरूलाई कि हाम्रा प्राथमिकताका क्षेत्रहरू यी हुन्, यो क्षेत्रमा हामी अनुदान स्वीकार गर्छौँ, यो क्षेत्रमा हामी सफ्ट लोन लिन्छौँ, यो क्षेत्रमा हामी महँगै भए पनि ऋण लिन्छौँ, यो क्षेत्र चाहिँ हामी केही पनि लिँदैनौँ, यो चाहिँ आफै बनाउँछौँ हामी, यो चाहिँ हाम्रो क्षेत्र हो। त यसरी चाहिँ मित्र राष्ट्रका समक्ष, विश्व समक्ष प्रस्तुत हुनुपर्ने नेपाल। अब नेपालमा वाहियात रूपमा के चर्चा सबभन्दा बढी छ भने ऋण लिने कि अनुदान लिने भन्ने, होइन?
ऋण लिने कि अनुदान लिने?
त किन लिने, के का लागि लिने, त्यो प्राथमिक कुरा हो नि त, होइन? अब एकदमै हाम्रो नभई नहुने कुरा छ भने ऋण भए पनि लिनुपर्छ, होइन? अब त्यसलाई लिँदाखेरि हामीलाई फाइदा हुन्छ भने अनुदान कबुल गर्नुपर्छ। अब हामीलाई फाइदा हुँदैन भने त अनुदान पनि त कबुल हुँदैन। जस्तो उदाहरणका निम्ति कतिपय देशले भ्याक्सिनहरू तयार गर्छन् र त्यो परीक्षण गर्नका निम्ति देश खोजिरहेका हुन्छन्।
गर्छ। हाम्रै जस्ता देशहरू खोजिरहेका हुन्छन्।
अब उनीहरूले लु हामी आर्थिक सहायता गर्छौँ भनेर त्यो भ्याक्सिन ल्याएर यहाँ प्रयोग गर्ने, यहाँका नेपाली नागरिकलाई त्यो भ्याक्सिन दिएर उनीहरूको ट्रायल गर्ने क्या, त्यो औषधि ठिक निस्क्यो कि निस्केन भनेर।
हामी पहिला पहिला सुन्थ्यौँ नि।
त त्यो गर्ने भने त अनुदान लिन भएन नि त, त्यस्तो अनुदान त त्यस प्रकारको होइन, जनताको जीवनलाई जोखिममा राख्ने खालको अनुदान त लिन भएन। अथवा जुन अनुदान लिएर त त्यसैले हाम्रो प्राथमिकता सुनिश्चित गर्ने कुरा, हाम्रो प्राथमिकता सुनिश्चित भइसकेपछि अनि उनीहरूको विकास रणनीतिलाई बुझ्ने कुरा होइन। त जस्तो अब यथार्थमा के भने दोस्रो विश्वयुद्धपछि अब अमेरिकाले डिक्टेट गरेको सिस्टम चलिराखेको छ संसारभरि। डेमोक्रेसी डिक्टेटेड बाई अमेरिका
प्रजातान्त्रिक शासन तर अमेरिकाद्वारा
निर्देशित। अब त्यो प्रजातन्त्र हो कि होइन उसले भनिदिन्छ,
हामीले पत्याइदिनुपर्छ।
संसारमै त्यो लातिर उसले उसको त्यो छ होइन। त त्यो स्थितिमा अब स्वाभाविक रूपमा अब अहिले चाइनाको र भारतको उदय भएको छ। यी देशहरू हिजो किनाराका देशहरू थिए, अल्पविकसित अविकसित, हामी जस्तै त थिए। चिनियाहरू एक समय हाम्रै हालतमा पुगेका थिए, भारतीयहरू पनि हाम्रै हालतमा थिए, अझ कतिपय अवस्थामा हामीभन्दा पनि पछौटो खराब अवस्थामा थिए।
खराब थिए
तर यो मतलब 20-40 वर्षमा यो 3-4 दशकभित्र उनीहरूको उदय भएको छ, भारत र चिनको उदय भएको छ। र अब चिनले अहिलेको विश्व व्यवस्थामा अलि असहज फिल गरिरहेको देखिन्छ,
चिनले।
किनभने अमेरिकाको जो डिक्टेसन छ, अमेरिकाद्वारा डिक्टेट जुन सिस्टम हो, त त्यो सिस्टममा उसले असहमति जनाइरहेको देखिन्छ। तर यो कुरा अझै पनि क्लियर भएको छैन कि यो विश्व व्यवस्थालाई फेरेर चीन एउटा नयाँ विश्व व्यवस्था चाहन्छ वा यही अहिलेकै विश्व व्यवस्थामा केही सुधारहरू गरेर, केही चेन्जहरू गरेर त्यही आफ्नो भूमिका चाहन्छ। त यो चिजहरूको अध्ययन हुनुपर्छ। जस्तो हाम्रो युनिभर्सिटीहरूमा हाम्रा थिङ्क ट्याङ्कहरूले त यो कुराहरूलाई पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो।
थिङ्क ट्याङ्क नै नभएको मुलुकमा के बहस र छलफल होला?
अब तर परम्परागत रूपमा त त्यो अमेरिकी डिक्टेसनै छ, हाम्रो देशमा पनि देखिन्छ।
छ।
हाम्रा नेताहरू चाहिँ पहिला एमसिसीको बडा कडा विरोध भयो, पछि चाहिँ सबै डल्ला परेकैतिर होइन। त भनेको मतलब अहिले पनि त्यो मनोवैज्ञानिक आतङ्क बाँकी नै छ कि अमेरिकाले ठिक भनेकै ठिक हो, अमेरिकाले मानवाधिकार भनेकै मानवाधिकार हो।
एक थरी मान्छेले त्यो विश्वास गर्छन् अनि अर्को थरी मान्छेले फेरि चीन र रसियाले के भन्छ त्यसमा विश्वास गर्छन् फेरि, विशेष गरी वामपन्थीहरू।
एक थरी मात्र होइन, ठुलो सङ्ख्या होइन, ठुलो होइन। त्यसरी इन्टेलेक्चुअल प्रपर्टीमा अथवा सोचमा चिनिया प्रभुत्व कायम भइसकेका छैन।
तर एक थरी वामपन्थी पक्षधरसँग चाहिँ त्यो मानसिकता तयार भएको हो कि भन्ने महसुस हुन्छ।
होइन, यिनै होइन नि तपाईँले भने वामपन्थी अहिले जो कुरा त अहिले जस्तै अहिले बिआरआई अन्तर्गत चाहिँ ऋणै नलिने भन्ने यदि त्यो कुरा सही हो भने त्यो त सन्तुलित परराष्ट्र नीति त भएन, असंलग्न परराष्ट्र नीति त भएन नि।
यिनै अहिले देखिएका चित्रमा देखिएका पात्रहरू भएन।
असंलग्नता भनेको के भने सबैसँग समान प्रकारले जडित रहने, संलग्न रहने। त हाम्रो वास्तविक के हुन्थ्यो भने हामीलाई हाम्रो भूगोलको बाध्यता, हाम्रो राजनीतिको बाध्यता, हाम्रो इतिहासको बाध्यता के हो भने हामी परराष्ट्र नीति अख्तियार गर्न सक्छौँ। कस्तो भन्दाखेरि असंलग्न। हामी कहीँ पनि कुनै पनि गुटमा असंलग्न रहने यो हाम्रो बाध्यता हो।
तर एक थरी मान्छेले अब संलग्न परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भनेर बहस सुरु गरेका छन्।
होइन होइन, त्यो व्यवहारमा गएर त संलग्नै भयो नि त। अब तपाईँ एडिबीको ऋण लिने, ब्रिटेन वुड अन्तर्गतका जुन संस्थाहरू छन् अमेरिकाको चाहिँ प्रभावमा चल्ने, त्यसको चाहिँ तपाईँ जे पनि लिने।
अनि
आज पनि खबर आइरहेको छ कर्णालीका निम्ति यति लिने, फल्नाको निम्ति मधेसका निम्ति यति लिने
आज $20 मिलियन स्वीकार्यो भनेर आज पत्र पत्रिकामा आएको छ।
त आइरहेछ। त भने चिनको चाहिँ नलिने, त यस्तो एकदम ब्ल्याङ्केट कुरा गर्नुहुन्छ। मतलब त्यो त ठोस रूपमा कुरा गरेर कुन परियोजनामा कस्तो परियोजना हो, कस्तो शर्त हो।
म छलफल यहाँबाट प्रारम्भ गर्छु। मैले नबुझेको हो कि यो देशका नेताले नबुझेका हुन् कि अमेरिकाले एमसिसी तयार गर्यो, उसको एमसिसीमा आफ्नै खालको रणनीति छ। अब भन्नेले भनेका छन् सैनिक रणनीतिसम्म सहभागी छ, आर्थिक रणनीतिभित्र भनिरहेछन्। अब बिआरआईभित्र चिनियाको आर्थिक रणनीति छ, उनीहरूको आफ्नै किसिमको दूरगामी असर पार्न सक्ने, विश्वलाई आफू अनुकूल पार्न सक्ने यस्ता महत्त्वाकांक्षी आयोजना उनीहरूले वर्षौँ लागेर तयार पार्छन्। हामी के भन्छौँ? संशोधन गर भन्छौँ। संसदबाट हामी संशोधन प्रस्ताव पनि पास गर्छौँ। उनीहरूले एउटा विश्व रणनीति अनुसार तयार पारेको यो परियोजना हामीले संशोधन गर भन्ने बित्तिकै गर्छन्।
नै यसो यो आफूले आफैलाई मर्यादित गर्ने कुरा हो।
ए एमसिसीको दृष्टान्त राखौँ न।
अहिले पनि हाम्रो संसदले आफ्नो न्युट्रालिटी, आफ्नो असंलग्नता भन्न सक्छ। जस्तो नेपाललाई चाहिँ अहिलेको विश्वको जो तानातानी छ यसमा नेपाल कहीँ पनि फस्न चाहँदैन। नेपाललाई एउटा शान्ति क्षेत्रको रूपमा, यो बुद्ध जन्मेको देश हो, यसलाई शान्ति क्षेत्रको रूपमा चाहिँ मान्यता प्रदान गर्नुपर्छ भनेर नयाँ ढङ्गले हामीले एउटा रेजुलेसन चाहिँ पार्लियामेन्टबाट पास गर्न सक्छौँ।
हो,
त्यो भनेको पहिले आफूले आफूलाई मर्यादित गर्ने हो क्या। सामान्य व्यवहारमा पनि तपाईँले आफैलाई इज्जत दिनुहुन्न भने तपाईँलाई अरूले किन इज्जत दिन्छ, होइन?
दिँदैन। किन दिने?
त्यसैले आफूले आफूलाई त मर्यादित गर्नु पर्यो नि त। त्यो गर्नुपर्ने कुरा हो। नेपालमा त्यो काम हुँदैन, होइन? अब चीनले जो बिआरआई बनाएको छ त्यो पनि चीनले आफ्नो निम्ति बनाएको हो नि।
मैले त्यही प्रश्न गर्छु।
तपाईँले ठिक भन्नुभयो। अमेरिकाले जो बनायो त्यो आफ्नो निम्ति। अमेरिका त्यो आफ्नो प्रभुत्वलाई यथावत कायम राख्न चाहन्छ, अझ त्यसलाई बढाउन चाहन्छ, घनीभूत पार्न चाहन्छ।
अनि
अब चीन त्यो अमेरिकी प्रभावबाट स्वतन्त्र ढङ्गले अगाडि बढ्न चाहन्छ। अब जस्तो देखिन्छ, अब चीनको आयात निर्यात, होइन, चीन यति मतलब विकसित अवस्थामा पुगिसक्यो कि उसले संसारभरि निर्यात गर्छ र संसारभरिबाट कच्चा मालहरू आयात गर्छ, होइन? त यस्तो स्थितिमा उसको त्यो दक्षिणी चीन सागर, साउथ सी, होइन, त त्यही मात्रै एउटा बाटो रहन गएको छ र त्यो बाटोमा वरिपरि अब फिलिपिन्ससँग कहिले विवाद भइरहेको हुन्छ, कहिले अर्कोसँग विवाद भइरहेको हुन्छ र ती सबै प्राय देशहरू चाहिँ अमेरिकी प्रभावमा छन्। अमेरिकाको कहीँ अड्डा छ, कहीँ अमेरिकाको के छ, जस अमेरिकी प्रभावमा छन्। त त्यो स्थितिमा चीनको जुन डेभलपमेन्टको जुन पेस छ, अब उसले एउटा त ठुलो मूल बाटो बनाइसक्यो पाकिस्तानबाट, त्यो ग्वादार पोर्टबाट चाहिँ अब उसले एउटा खोलिसक्यो, होइन?
पाकिस्तानबाट।
त हिजोको उनीहरूको जुन रेशमको बाटो थियो, रेशम मार्ग, चीनमा तयार हुने रेशम चाहिँ युरोपसम्म लैजाने र चीनलाई चाहिने चिजहरू चाहिँ आयात गर्ने, होइन?
रेशम मार्ग एक किसिमको विश्व साम्राज्य नै हो त्यो पनि।
त त्यो एउटा नयाँ, त त्यसलाई यसो भनौँ, अब त्यो मध्य साम्राज्य जो भनिन्थ्यो चीनलाई, त चीनको एउटा क्यारेक्टर के थियो भने उसले कहीँ पनि अकुपाई गरेन। किनभने यो 100-150 वर्ष अगाडि त चीन संसारको सबभन्दा चाहिँ ठुलो बलियो देश थियो, तर त्यो स्थितिमा पनि उसले कहीँ गएर अकुपाई गरेन। युरोप र चीनको फरक के छ त भन्दा, युरोपले गएर सानसाना देशले पनि, युरोपका चाहिँ साना साना देशहरूले पनि, जस्तो नेदरल्यान्ड्सदेखि लिएर चाहिँ बेल्जियमदेखि लिएर साना साना देशले, पोर्तुगालदेखि लिएर तिनीहरूले पनि कलोनी बनाए, उपनिवेश बनाए, होइन?
स्वशासित क्षेत्र बनाए, ती देशहरू लिए।
अब जस्तो अफ्रिका कब्जा गरे, एसिया कब्जा गरे, कहाँ कब्जा गरे, कलोनी बनाए, त्यहाँको ठुलो शोषण गरे, है।
अझै पनि सानातिना कोलोनीहरू छन्।
त जस्तो बेलायतको विकास भनेकै भारतको शोषणबाट हो। यति धनी देश भारत, होइन, यति सम्पदा भएको देश, त त्यसलाई बेसरी लुट्यो उसले, होइन, र ऊ धनी भयो। तर चीनको चरित्र के थियो भने चीनले कहिले पनि त्यसरी विदेशी भूमि चाहिँ अकुपाई गरेर बसेन, कब्जा गरेर बसेन। हामीसँग पनि लडाइँ भयो नि त, हाम्रै अनुभव छ। लडाइँ हुन्थ्यो, लडाइँ भइसकेपछि अब हामी हारेको स्थितिमा चिनिया सम्राटलाई सालमा एकपटक कोसेली पठाउने सम्मान चाहन्थ्यो क्या, ऊ मान चाहन्थ्यो। त्यो उहिले मतलब कथाहरूमा आउने जस्तो कि अश्वमेध यज्ञको निम्ति घोडा गइराख्दाखेरि जसले आफ्नो श्रीपेत ल्याएर त्यहाँ घोडाको अगाडि राखिदिन्छ र तम शरणम भन्छ त्यसलाई छोडिदिने, जसले त्यो घोडा समाउनु खोज्छ त्योसँग लड्ने खालको चिनिया नीति थियो होइन, कब्जा गरेर नबस्ने होइन। त त्यसो हुना
तर अहिले चाहिँ बदलिएको छ चीनको रणनीति, आर्थिक कब्जामा चीन अगाडि बढिरहेछ भनेर मान्छेहरू त्यो भन्छ, तर त्यो खालको पनि देखिन्छ।
नै यो बहस विवाद त छँदैछ। अब मान्छेले सबभन्दा उदाहरण दिने श्रीलङ्काको हो, तर मान्छे के बुझ्दैनन् भने पहिलो पटक श्रीलङ्कामा खानदानीहरूको हातबाट जनसाधारणको छोरो चाहिँ अहिले राष्ट्रपति भएको छ।
श्रीलङ्का र त्यसलाई देखाला हामीलाई तर्साउने राष्ट्रपति भएको छ, निर्वाचित।
र त्यहाँको पार्लियामेन्टमा पनि कम्युनिस्टहरूको वर्चस्व कायम भएको छ होइन। त श्रीलङ्कामा आएको यो परिवर्तन, नत्र भने दुईटा फ्यामिली श्रीलङ्कामा दुईटा फ्यामिलीले विगत 70 वर्षदेखि शासन गर्दै आएका थिए। 70 80 वर्षभन्दा बढी भइसक्यो दुईटा फ्यामिली, कहिले यो परिवार कहिले त्यो परिवार।
त्यो परिवार
त यस प्रकारको एक प्रकारको सामन्ती व्यवस्था, त्यो व्यवस्था चलिरहेको ठाउँमा यत्रो ठुलो परिवर्तन आएको छ श्रीलङ्कामा। त त्यो चिज कसैले पनि चर्चा परिचर्चा गर्दैन।
गर्छन् त, त्यो एउटा पोर्टको चर्चा गर्छन्, त्यही पोर्टलाई देखाएर नेपाललाई तर्साउँछन्।
त मुख्य कुरा के हो भने अब नेपालसँग त त्यो पोर्ट पनि छैन होइन।
छैन
हामीले बुझ्नु पर्यो के भन्दाखेरि चिनको बिआरआई अथवा अमेरिकाको एमसिसीमा हामी कहाँ छौँ
छौँ चाहिँ हामी कहाँ छौँ?
होइन, हाम्रो चाहिँ कहाँनिर सन्दर्भ छ, हामी कहाँनिर चाहिँ जोडिन्छौँ त। त्यो कुरा चाहिँ हाम्रा रणनीति बनाउनेहरूले त्यो बुझ्नु पर्यो क्या।
यिनीहरूले बुझेका छैनन्, यी रणनीति बनाउनेहरूले, यी शासकहरूले
कसले होइन, यहाँ त सबै एडहकिजममा तदर्थतावाद छ, जे आउँदै जान्छ त्यो गर्दै जाने होइन।
चल्दै गर्छ।
अब अमेरिका आउँदा त्यही अमेरिका जिउ, चाइनिज आए चाइनिजलाई जिउ, भारतीय आए भारतीय जिउ, यस्तो जिउ।
भारत आए भारतलाई जिउ, पश्चिमा आए पश्चिमालाई जिउ।
त यो भनेको के भन्दाखेरि जसको इन्टिग्रिटी हुन्छ, मतलब जो चाहिँ स्वच्छ हुन्छ, जनताको अभिमत राम्ररी लिएको हुन्छ र त्यसको फेरि पछाडि एउटा क्रिटिकल जनमत चाहिन्छ क्या नेता बलियो हुनका निम्ति पनि। अब अहिले कोही एकदमै तपाईँलाई स्वच्छ छविको मूल्यमा हिँड्ने, नैतिक मूल्य भएको मान्छे आयो भने त असफल भइहाल्छ हेर्नुहोस्, अनि प्रभावशाली नै बन्न सक्दैन त्यो, त्यसलाई अनि सपोर्टै पाउँदैन, त्यसले सपोर्टै पाउँदैन।
सक्दिहाल्छन्, सक्दिहाल्छन्, पाउँदैनन्।
त यस्तो प्रकारको स्थिति छ क्या। त त्यसो हुनाले यो चाहिँ डाइलेक्टिकल रिलेसन हुन्छ क्या। जनता एकदमै स्वार्थी भएकोले नेताहरू त्यस्ता देखा परेका हुन् कि नेता चाहिँ खराब भएका हुनाले जनता स्वार्थी हुन् बन्दै गएका हुन् भन्ने कुरामा दुइटै प्रभाव छ क्या। मुख्यत होइन, मुख्यत अब हाम्रो जस्तो विदेश जाने कुरा भनौँ न, त विदेश जाने त हाम्रो त मुगल कालमा पनि रहेछ, मुगलान जाने भन्थे नि त, भनेको त मुगलहरूको शासन थियो त्यति बेला पनि जाँदा रहेछ नेपालीहरू होइन होइन आयो धेरै।
नेता खराब कि जनता खराब, अहिले बहस यो पनि छ। त्यसपछि लाउरेको प्रचलन आयो, त्यसपछि अहिले चाहिँ
त भनेपछि हाम्रो कतिपय चाहिँ हाम्रो सांस्कृतिक परम्परामा नै केही कमजोरीहरू छन्, केही बलिया पक्ष पनि छन् हाम्रो होइन। अब अहिले कतिपय मान्छेले कुरा गर्दा उहिले चाहिँ सबै राम्रो थियो, अहिले सबै खराब भएको भन्छ, त्यो होइन।
सबै खराब। अहिले त निराशा भन्दा बाहेक यो मुलुकमा केही पनि उत्पादन हुँदैन।
होइन हाम्रो परम्परामै केही खराबी, केही कमजोरीहरू, जस्तो ज्ञानलाई भन्दा अरू चिजलाई, शौर्यलाई, बहादुरीलाई बढी महत्त्व दिने होइन, ज्ञानको खासै कदर नगर्ने, यो हाम्रो संस्कृतिमै छ, यस्ता कमजोरीहरू छन्
यो केपी ओलीको भ्रमणबाट के उपलब्धि होला?
र सबल पक्षहरू पनि छन् होइन।
मैले सिधा अहिले चासोको प्रश्न, केपी ओलीको चीन भ्रमणबाट के होला?
केही हुँदैन, केही हुँदैन, किनभने विकास रणनीति नै छैन, प्राथमिकतै छैन होइन। चिनिया राष्ट्रपति यहाँ नेपालमा आएका थिए, यो एउटा महत्त्वपूर्ण घटना थियो। त त्यति बेला हामीलाई यो ठाउँमा तपाईँले सहयोग गर्नुहोस् भन्न सक्ने स्थितिमै नेपाल थिएन, नेपालको आफ्नो प्राथमिकतै थिएन होइन।
तयारी नै थिएन, के गर्ने कसो गर्ने।
मुख्य जस्तो मेरो रायमा के भने नेपालको प्राथमिकता भनेको नेपाल भनेको नेपाली जनता हो नि, होइन? नेपाली जनता शिक्षित र सबल भयो भने यो देश राम्रो हुन्छ, नत्र यहाँ खरबौँ खरब डलरको सहायता आए पनि हामी नेपाली जनता चाहिँ सबल भएनौँ, सक्षम भएनौँ, सभ्य भएनौँ, सुसंस्कृत भएनौँ भने त खत्तम भइहाल्छ नि त, होइन?
हुन्छ। हामी आफै नै तयारी बस्नु पर्यो।
जस्तो सुकै सफा ठाउँमा पनि, जस्तो सुकै सफा परिवेशमा पनि तपाईँले असाध्यै फोहोरी मान्छेलाई लगेर राखिदिएपछि त्यो फोहोरी भइहाल्छ।
अनि फोहोर त्यो फोहोरै हुन्छ,
तर एकदमै सफा चाहने मान्छेहरू, शिक्षित मान्छेहरू आएर बस्यो भने फोहोर ठाउँलाई पनि बिस्तारै बिस्तारै सफा गर्छन् क्या, परिवेशलाई पनि सफा गर्छन्।
सफा गर्छ।
त भने यहाँ के भने नेपालको प्राथमिकता के हुनुपर्थ्यो त भन्दा हाम्रो शिक्षा व्यवस्था खराब छ। अब मान्छे पढ्छ, बिए एमए पढ्छ, घरबारी सबै सकेर पढिसक्यो, तर ऊ चाहिँ दक्ष पनि हुँदैन, स्किल्ड पनि छैन, ऊ कहीँ विश्वको बजारमा बिक्दा पनि बिक्दैन, उसको एउटा क्रिटिकल सोच पनि हुँदैन। भनेपछि हाम्रो पाठ्यक्रम ठिक छैन, हाम्रो पढाउने तरिका ठिक छैन, हाम्रो तालिम ठिक छैन।
हाम्रो राज्य व्यवस्था नै ठिक छैन भन्दा नि फरक पर्दैन होला।
नै त त्यसले गर्दाखेरि राम्रो नागरिक तयार गर्नका निम्ति त पहिला त राम्रो शिक्षा व्यवस्था हुनु पर्यो, होइन?
चाहियो।
त त्यो शिक्षा फेर्नेतिर कसैको ध्यान छैन। त्यो शिक्षा उहिलेदेखि जे चल्दै आएको छ त्यही चल्दैछ। त यहाँ एमाले आयो, हामी आयौँ, कसैले पनि त्यो शिक्षाको पाठ्यक्रम फेर्ने, शिक्षकहरूलाई नयाँ ढङ्गले तालिम दिने, त्यहाँ चाहिँ नयाँ प्रविधि पुर्याउने पढाउने ठाउँमा।
केही पछिल्लो समय वैकल्पिक शक्तिहरू भन्ने आए।
त तपाईँ सिन्धुलीको मान्छे गएर अहिले पनि तपाईँको विद्यालयमा हेर्नुहोस्, त्यही पुरानै प्रविधि छ,
नयाँ नयाँ भवन बनेका छन् तर पढाउने प्रविधि त्यही छ र मानसिकता पनि त्यही छ।
सोच त्यही छ, पाठ्यक्रम त्यही छ, पुरै पितृसत्ता भरिएको, पुरै अन्धविश्वास भरिएका पाठ्यक्रमहरू छन्, त्यही ढङ्गले पढाइन्छ। बिहान रुद्री लाएर त्यहाँ पढाउन आइपुगेका हुन्छ कोही, कोही चाहिँ उहाँ पितृ पुगे गरेर आइपुगेका हुन्छ त्यहाँ, मतलब भने मतलब सबै अन्धविश्वास इत्यादि सबै चलिराखेको छ। त त्यसले गर्दाखेरि हामीले त्यति बेला एकछिन मान्नुहोस्, चिनिया राष्ट्रपतिलाई हाम्रो 50,000 प्राथमिक तहका शिक्षकलाई लगेर 3 महिनाको तालिम दिनुहोस् रोटेसनमा र प्रविधिसहित यहाँ पठाइदिनुहोस् फिर्ता।
प्रविधि सहित।
र हाम्रो 50,000 चाहिँ स्वास्थ्यकर्मीहरूलाई लगेर तालिम दिनुहोस्, हाम्रो 5 लाख किसानलाई लगेर तालिम दिनुहोस् त्यहाँको कृषिमा, र त्यो प्रविधिसहित तपाईँहरूले कृषिमा अहिले जो प्रविधि प्रयोग गर्नुहुन्छ त्यो प्रविधि चाहिँ पठाइदिनुहोस्। अब त्यो प्रविधि त हामीले युट्युबमा मात्रै देख्छौँ,
उनीहरूको चरम विकासको चित्रहरू हामी सामाजिक सञ्जालमा हेर्छौँ।
होइन, यहाँ त आएकै छैन त्यो त, होइन? त त्यसो हुनाले हाम्रा 5 लाख अगुवा किसानहरू जो वास्तवमा खेती गर्छन्, त किसानहरूलाई छानेर त्यहाँ लगेर चाहिँ तालिम दिएर त्यो प्रविधि यहाँ पठाइदिने हो भने त्यो
हामीलाई चाहिने चाहिँ त्यो, तर हामी के खोज्दैछौँ? टोखा छरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक, किमानथाङ खाँदबारी सडक, पुल, रेल, त्यसपछि पोडवे अहिले नयाँ थपिएको छ, पोडवे, अमरगढी सिटी हल लगायतका अब ठुल्ठुला हाइड्रो पावरहरू खोजिरहेको छौँ हामी।
होइन। त्यो मैले त्यो लिस्ट हेरेको छु मैले, है। यसको कारण के हो भने उसले कनेक्टिभिटी भन्यो, चिनले एउटा नारा दियो, होइन, कनेक्टिभिटी, संसारलाई जोड्ने भन्यो उसले। र संसारलाई जोड्ने चाहिँ कब्जा नगर्ने, दुवैले जित जित, तपाईँको पनि जित मेरो पनि जित ढङ्गले चाहिँ संसारलाई जोड्ने भनेर चाहिँ यो जोड्ने संयन्त्रको अवधारणा ल्यायो। त त्यसको पछाडि कतिपय लेखकहरूले के भनेका छन् भन्दाखेरि चिनको जुन तटीय सहरहरू हो त त्यो तटीय सहरहरूले चाहिँ विकास गरेको छ भयङ्कर, तर त्यसको जो हिन्टरल्यान्ड हो, भित्री ठाउँहरू हो, त्यो अहिले पनि अविकसित छ, त्यो पछौटे छ। त त्यसले गर्दा चिन के चाहन्छ भन्दाखेरि त्यो विषमता हटाउन चाहन्छ, त्यो विभेद हटाउन चाहन्छ। त्यो हटाउनका निम्ति उसले त्यही बाटोबाट, त्यही पछौटे क्षेत्रबाट चाहिँ एउटा ठुलो यातायातको सञ्जाल चाहिँ सुरु गर्न खोजेको छ, जसले गर्दा उसको त्यो विकसित पोर्ट सिटीहरू, होइन, तटीय सहरहरू र त्यो हिन्टरल्यान्डको बिचको असमानता खत्तम होस्, त्यो उसको कुरा हो नि त, उसको प्लान हो।
चिनले उसको प्लान योजना
तर अब उसले चाहिँ कनेक्टिभिटी कनेक्टिभिटी भनेपछि हाम्रा पनि जम्मै बटारिएर कनेक्टिभिटी, हाम्रो प्राथमिकता कनेक्टिभिटी हो कि होइन, होइन?
हामीले चाहिँ नबुझिकन भनिरहेछौँ।
त भारतले अर्को भन्ला, हाम्रो प्राथमिकता यो भन्ला भारतले भोलि, त्यसैमा हामी गीत गाइदिने। अमेरिकाले आफ्नो प्राथमिकता
भारतले अहिले चाहिँ एक्सप्रेस रोड भनिरहेछ, भारतमाला भनेर जोडिरहेछ।
त भने हाम्रो प्राथमिकता के हो होइन?
हामीसँग छैन।
अब उसले चाहिँ तल नदीहरूलाई जोड्ने भन्ने कुरा ल्यायो एकचोटि भारतले। अब हाम्रो त्यसरी नदी जोड्न सम्भव छैन, यसरी उर्लेर माथिबाट झर्ने हिम नदीहरूलाई होइन, त्यो त छैन हामी कहाँ त, त्यो सम्भव छैन। त त्यसैले कहिले पनि नक्कल गर्नु हुँदैन, सिक्ने हो। त भने अब हाम्रो प्राथमिकता के हो त? अथवा बिआरआई उसको जो परियोजना छ त त्यो परियोजना अन्तर्गत त्यो परियोजनासँग सुहाउँदो त्यसलाई कम्प्लिमेन्ट गर्ने तर फाइदा लिने। जस्तो अब उसको वास्ता हामीसँग के छ, चिनको हामीसँग वास्ता के छ, कन्सर्न कति छ। अब उहाँ ग्वाडर पोर्ट बनाएको छ त पाकिस्तानको त महत्त्व बढेर गयो चिनका निम्ति, किनभने एउटा युरोपसम्म जाने एउटा चाहिँ पोर्ट चाहिँ पाकिस्तानको उसमा बन्यो, पाकिस्तान र चिनको बिचमा सहकार्य भएर।
गयो, बन्यो।
हामी कहाँ त त्यो बन्नेवाला छैन। हामी कहाँ उसले गर्न खोजेको कुरा के देखिन्छ भन्दाखेरि बङ्गलादेश र भारतका जुन दुइटै जोड्दाखेरि अरबभन्दा बढी मान्छे छन्, त त्यो बजार चाहिँ, त्यो बजार नेपाल मार्फत जोड्ने, त हामी ट्रान्जिट हुन सक्छौँ एउटा।
जनसङ्ख्या र भूगोलको आधारमा
त चिनिया राष्ट्रपतिले चाहिँ एउटा मूलद्वार चाहिँ यसलाई बनाइदिने कुरा पनि गरेका थिए। त यो मूलद्वार भयो भने उसको बजार त्यहाँ हो। अब यहाँ बेच्ने चिन, सुन्नुहोस् नै, बेच्ने चिन किन्ने भारत हो भने हामीले चाहिँ के गर्ने त्यहाँ, हामीले त्यसबाट कसरी फाइदा लिने, त्यो पो हाम्रो प्लान हुनुपर्छ त।
हामी स्टेसन मात्रै, चीन, भारत, कम्तीमा नि हामी मुङलिन त बन्नु पर्यो नि स्टेसन।
होइन, हाम्रो योजना के हुनुपर्छ? जस्तो अहिले मेरो रायमा, मेरो व्यक्तिगत कुरा हो, हामी यसो भन्न सक्थ्यौँ कि हामीलाई यो विद्युत प्रसारण लाइन त अब अमेरिकाले बनाइदिँदैछ, हामीलाई चाहिँ विद्युत बाटो हाम्रो हिमालमा चाहिँ हामी डोजर प्रयोग नगर्ने।
विद्युत।
नेपालले एउटा सङ्कल्प के गर्ने भने हाम्रो चुरेमा र हाम्रो हिमाली भागमा चाहिँ डोजरको प्रयोग नगर्ने, डोजरबाट बाटो नबनाउने, हामीले बिजुली बाटो बनाउने।
तपाईँले मन्त्री हुँदाखेरि यो विषय उठान गर्नुभयो, कति आलोचना गरे त्यो बेलामा।
सुन्नु न, विद्युतको बाटो बनाउने। त अहिले पनि भन्नुहोस् न, अहिले पनि भन्नुहोस्, हाम्रो त्यो नाम्चे बजार जानलाई होइन, अथवा हाम्रो लुक्ला जानलाई डोजरले पुरा दरखर्याएर त्यो चाहिँ मतलब हाम्रो त सबै माटोको पहाड हो, त्यसलाई भत्काउँदै अब पानीका मूलहरू सबै सिद्ध्याउँदै त्यहाँ बाटो बनाउनुभन्दा तलबाट माथिसम्म, सोलु खोलाबाट माथिसम्म चाहिँ बिजुलीको कोक्रो बनाइदिने हो भने
सडक नखन्ने, डोजरे विकास नगर्ने पहाडमा। ओहो, चलिहाल्थ्यो, वातावरण पनि बिग्रिन्थ्यो, पर्यावरण पनि सकिँदैन थियो।
चलिहाल्छ, मान्छे आवतजात गरिहाल्छन्। त भने चिनलाई भनौँ न त, हाम्रो विद्युतलाई हाम्रो यातायातसँग, हाम्रो कृषिसँग, हाम्रो पर्यटनसँग जोड्ने काममा तिमी देऊ।
एउटा पोर्टवे भन्ने चाहिँ समावेश गरिएको छ।
सुन्नु त, त्यो सहयोग गर न। हामी चिनलाई भन्न सक्छौँ नि त।
सक्छौँ।
अब चिनलाई भन्न सक्छौँ, तपाईँले मुस्ताङबाट बाटो बनाउने हो भने हामीलाई चाहिँ तपाईँले दुधकोसी बेसिनमा अथवा अरुण बेसिनमा चाहिँ एउटा ठुलो पार्क बनाइदिनुहोस्, नेसनल पार्क। त यसरी भन्नुपर्ने। तर अब यहाँ के छ भने त्यस्तो गृह कार्य अब चिनले त भन्नुहोस्, चिनले या अमेरिकाले अरूले त अब यति धेरै चाहिँ तपाईँलाई यस्ता मान्छेहरू तयार गर्छ, जस्तो मध्य अफ्रिकाका प्रोफेसरहरू, त्यहाँको ज्ञाता मध्य अफ्रिकाको बारेमा जान्ने प्रोफेसरलाई ल्याएर क्लास दिन पनि लाउँछ। आफ्ना सयौँ विद्यार्थी मध्य अफ्रिकाको बारेमा पढ्न भनेर पठाउँछ कि 10 वर्ष पछाडि चाहिँ मध्य अफ्रिका जान्ने बुझ्ने मान्छे चाहिँ हामीसँग यति होस् भनेर। त
जनशक्ति त्यसरी तयार गर्छ।
हामीले बिआरआई जान्ने, एमसिसी जान्ने मान्छे कति तयार गरौँ?
अनि झट्ट हेर्दा त यो देशका सबै मान्छेले जाने जस्तो गर्छन्, सबै बुझिरहेछन्, सबै बोलिरहेछन्, बोल्ने मात्रै छन्, छैन,
अब जम्मै बोलिरहेछ, सुन्नु न, सुन्न कोही तयार छैन, हामीसँग लिसनरै छैन। यो फेरि के भन्दा यो हाम्रो परम्परा त्यो खराब भयो क्या। बुद्धको परम्परा हामीले अपनाएको भएदेखि बुद्धले चाहिँ सुन्नमा जोड गर्छन्। अब यता यो हिन्दूहरूको चाहिँ के रहेछ भने बक्ने मात्रै धेरै, घोक्ने मात्रै, घोक्ने अनि त्यसपछि फलाक्ने, त्यसको अर्थ पनि थाहा छैन।
बोल्ने मात्रै।
जस्तो तपाईँले बिहा व्रतबन्ध त्यो यज्ञमा हेर्नुहोस्, केही बुझिँदैन, संस्कृतमा भट्याउँछ बाहुनले।
पुरो चाहिँ बोलेको बोले आफ्नो अनुसार बोलेर सक्छ।
त भनेपछि यो सुन्ने प्रवृत्ति, सुन्ने संस्कृति नै भएन।
अब अहिले बिआरआईको बारेमा तपाईँले बिहानदेखि बेलुकासम्म हेर्नुहोस् चाहिँ नि सबले अभिमत जाहेर गरेका छन्, कसैले हुन्छ भनेको छ, कसैले हुँदैन भनेको छ। यस्तो हुन्छ हुँदैन होइन क्या,
हुनु चाहिँ के पर्ने हो?
मतलब यो हामीले हुन्छ भनेर हुने, हामीले हुँदैन अघि नै तपाईँले भनिसक्नुभयो, त्यो पनि होइन।
हुँदैन भनेर नहुने। ओहो
हामी खालि उनीहरूसँग के भने उनीहरूको पोलिसीलाई राम्रो बुझेर, जस्तो एमसिसीलाई राम्रो बुझेर, बिआरआईलाई राम्रो बुझेर, यी फेरि एउटै होइनन्, स्पष्ट रहोस्। अब एमसिसी अब स्पष्ट त सैनिक गठबन्धनसँग जोडिएको छ होइन, अब त्यसको इतिहासै त्यही छ, त्यसरी आएको छ यो।
यो फरक फरक रणनीतिका आयोजना हुन्। ओहो
अब यो चाहिँ खास गरेर एउटा निकास बाटो भनेर आएको बिआरआई चाहिँ होइन, सञ्जाल भनौँ न, सडक सञ्जाल। अब हिजो चाहिँ घोडाबाट ऊँटबाट हिँड्ने ठाउँमा आज चाहिँ रेल, गाडी, प्लेनबाट चाहिँ उसले त्यो युरोप अफ्रिकासम्मको एउटा बाटो खोजेको। र सँगसँगै त्यसमा
शेरबहादुर देउवा र केपी ओलीले भने जस्तो अनुदानमा चीनले हामीलाई रेल बनाइदिन्छ, पूर्व पश्चिम रेल अथवा केरुङदेखि जोडिने रेल बनाइदिन्छ।
नै अब त्यो त बनाइदिए राम्रै कुरा भयो नि त। अब हामी नेपाली नै हौँ, फाइदा हो भने किन हामी दुःख मान्नु र होइन। तर नै मुख्य कुरा के भने होइन, मुख्य कुरा के भने नि त्यो शर्तै गलत भयो नि त।
होस् भन्ने हामी कामना त गर्छौँ, तर तिनीहरूले बनाउँछन् कि बनाउँदैनन्?
कोही पनि चिडिँदैन।
शर्तै गलत हो।
तपाईँका चारजना छिमेकी छन्, तेरो घरबाट चाहिँ म आगो ल्याउँदिनँ भनेपछि
ऊ फन्किहाल्छ।
होइन त आगो त चाहिँदाखेरि घरको चुल्हा निभ्यो भने त कहिले यस कहाँबाट ल्याइएला, कहिले उस कहाँबाट ल्याइएला, कहिले उस कहाँबाट ल्याइएला नि त होइन। त हामीले त ओपन राख्नुपर्छ नि त। शर्त हाम्रो मतलब हामीलाई शर्त अनुकूल भएन भने लिँदैनौँ। पहिला कुराकानी त गर्नु पर्यो। त एडिबीको ऋण लिने त हामी उनलाई भन्न सक्छौँ त एडिबी भन्दा सस्तो दिनुहोस्, एडिबीको भन्दा खुकुलो शर्त बनाइदिनुहोस्।
भन्न चाहिँ सक्छौँ हामीले, बनाइदिनुहोस्।
एडिबीले 10 वर्ष भन्छ भने तपाईँ 20 वर्ष दिनुहोस् अवधि। अब एडिबीले चाहिँ 2% ब्याज लिन्छ भने तपाईँ चाहिँ 1% दिनुहोस्।
तर कार्कीज्यू, यो चीनको भ्रमण यसरी जोडिएको छ कि तपाईँ धेरै विषय उठान गर्नुभयो। भारतको भ्रमण नभइरहेको आशंकामा चीन भ्रमण भइरहेछ, के हुन्छ के होला भन्छन् मान्छेले। हाम्रो किसिमको परम्परा दक्षिणको भ्रमणपछि मात्रै अरू देशमा।
नै अब
अनि फेरि यही बिचमा तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भन्दाखेरि the Hindu भन्ने पत्रिकाको अन्तर्वार्ता दिएर केपी ओलीले चाइना कार्ड खेल्दैछन् र नेपाल भारतको सम्बन्ध बिगारेछन् भनेपछि यो आशंकाको बिचको सम्बन्ध र भ्रमण
होइन त्यो सुन्नु न, अब एउटा कुरा के भने भारतलाई पनि राम्रो थाहा छ, हामीले भन्दा उसले बढी बुझेको छ। अब भारतमा पनि एउटा कोलोनियल माइन्डसेट, जस्तो अमेरिकनहरूको माइन्डसेट अहिले पनि के छ त भन्दा हामीले भनेको हुनुपर्छ मानसिकता।
शासक मानसिकता
त भारतमा पनि लामो समय अङ्ग्रेजले शासन गरे हुनाले र त्यही तिनीहरूले ट्रेनिङ दिएको कर्मचारी तन्त्र हो क्या त्यहाँको, तिनीहरूले डेभलप गरेको कर्मचारी तन्त्र, तिनीहरूले छिमेकी देशहरूलाई डिल गर्ने सवालमा कतिपय अवस्थामा चाहिँ प्रजातान्त्रिक देशको जस्तो व्यवहार नगरेर कोलोनियल एउटा भनौँ न साम्राज्यले चाहिँ उपनिवेशमाथि गरे जस्तो व्यवहार गर्न खोज्छन्। तर संसार फेरिसकेको छ। हिजो के थियो भने चीन 100 वर्ष चाहिँ करिब करिब हाइबरनेटमा गए जस्तो असाध्यै अविकसित अवस्थामा रहिरह्यो चीन। त त्यो अवस्थामा संसारबाट कटेर रह्यो, अविकसित रह्यो। त्यसो हुनाले हाम्रो सम्पूर्ण विदेश सम्बन्ध चाहिँ परराष्ट्र सम्बन्ध भनेको भारतसँग बढ्न गयो। तर आज भारतलाई पनि थाहा छ, ऊ आफै अरबौँ डलरको व्यापार गरिरहेको छ चीनसँग। त भने अघि मैले तपाईँलाई भन्न खोजिरहेको थिएँ, भारतलाई पनि हामीलाई उसलाई भन्नुपर्छ।
हाम्रै भूगोलसँग लिपुलेख र लिम्पुराद्वारा हाम्रै भूगोलसँग ऊ जोडिन चाहँदैछ चीनसँग।
भारतलाई पनि हामीले स्पष्ट के कूटनीति भनेको लुकाउने कुरा होइन, स्पष्ट भनिदिने, संसार फेरिसकेको छ, अब हामीसँग धेरै अप्सन छ। अब जस्तो चीनसँगको यो बिआरआईसँगको समझदारीले त हामीलाई के गरिदियो भने एउटा भारत वेष्टित अवस्थाबाट संसार खोलिदियो।
खोलिदियो।
अब हामी चाहिँ चिनिया पोर्टहरू प्रयोग गरेर पनि जान सक्छौँ, त्यसलाई कार्यान्वयनको चरण ऊ चाहिँ गर्नुपर्नेछ, मतलब त्यसलाई अगाडि चाहिँ बढाउनु पर्नेछ व्यवहारमा। त यो त ठुलो कुरा हो हाम्रो निम्ति। त फेरि चीन अब अविकसित, उसले त मट्टीतेल दिन सक्दैन, तेल दिन सक्दैन, त्यस्तो हालतमा त छैन चीन, जे पनि दिन सक्छ होइन।
सक्छ।
त त्यसो हुनाले यसो भनेर फेरि हामी चीनसँग मात्रै लिने होइन, हामीले लिन चाहिँ लिनुपर्छ चीनसँग। जस्तो तेलको कुरा आएको थियो नि त, अहिले पनि कमसेकम केही न केही पेट्रोल डिजलहरू हामीले चीनसँग किनिराख्नुपर्ने हो क्या, महँगै भए पनि।
जुन बेला हामी नाकाबन्दीमा प्रयास गऱ्यौँ नि,
अब हामी चाहिँ नाकाबन्दी भइसकेपछि चाहिँ खोज्ने, त अहिले पनि लिइराख्दा हुन्छ, अहिले पनि लिइराख्दा हुन्छ क्या।
खोज्ने सहज भइसकेपछि बिर्सिने।
अहिले पनि लिइराख्ने हो हामीले चिनसँग। र भारतलाई भनिदिने अब फेरिएको संसारमा फेरिएकै व्यवहार हुन्छ होइन। अब हामीलाई नै जहाँ अनुकूल पर्यो राख्नु पर्यो नि त,
हाम्रा शासकले त्यो हिम्मत राख्न सक्छन्? सक्छन् हिम्मत राख्न? सत्तासँग जोडिएका छन् विषय।
सुन्नु न। त त्यसैले त यस्तो ढङ्गले सत्ता शासन गरेर पनि के फाइदा, के त सधैँभरि जिउ चाहिँ कक्र्याएर होइन त्रासमा बाँचेर।
ल त त्रासमा चीन, अहिले पनि केपी ओली त्रासमा चीन जाँदैछन् अहिले पनि।
सुन्नु न, त्यही त अब त्यो त अहिले बाहिर आएको शर्तले बुझियो नि त, चिनको सबै कुरा अनुदान लिने, ऋण चाहिँ के पनि नलिने भनेपछि त म्यासेज के जान्छ?
अनि के हुन्छ? मान्छ उसले।
तपाईँ अर्को छिमेकीसँग, अर्को मित्र राष्ट्रसँग चाहिँ तपाईँ ऋण पनि लिने, तपाईँ अनुदान पनि लिने, एउटा छिमेकी अथवा तपाईँको घनिष्ठ छिमेकीसँग तपाईँ ऋण नलिने, तपाईँ अनुदान मात्रै लिने, त यस्तो शर्त लिएर जानु नै गलत हो नि त, गलत हो।
यो शर्त बोकेर जानु नै गलत हो।
हामीले त पहिला त परियोजनामा जानु पर्यो, परियोजना हरेक परियोजनामाथि चाहिँ बेग्ला बेग्लै छलफल गर्नु पर्यो, अनि त्यस पछाडि लास्टको बिन्दुमा गएर चाहिँ शर्त के त, अनुदान हो कि ऋण हो कि, ऋण हो भने कस्तो ऋण हो, त त्यहाँ पो गएर कुरा गर्ने हो त,
त्यस्तो गहन बृहत छलफल भएको छ यहाँ,
त त्यहाँ गर्नुपर्ने।
यही त भएको छैन।
सुन्न, अब यो त त्यसै हुनाले त हामी यदि पछौटे अवस्थामा रहनुको कारण के हो त भन्दाखेरि हामीले व्यवस्थित रूपमा होइन न रणनीति बनायौँ, न त्यो रणनीति अनुसारको कार्यनीति तयार गरेका छौँ।
त कर्मकाण्डी त
जे आउँदै जान्छ त्यो गर्दै जाने।
यही विषय प्रचण्डले चाइना कार्ड भनेर बोलिदिए एउटा पत्रिकामा, भारतीय पत्रिकामा।
सुन्नु न, भने पछि फेरि उहाँले त्यसलाई
थप फेरि सत्तारूढ दलहरू थप तरङ्गित भए।
नै पछि फेरि उहाँले सच्याउनु पनि भएको छ, कुरा पनि गर्नुभएको छ, के भनेको थिएँ भन्ने, उहाँले भन्न खोजेको कुरा के हो भन्ने कुरा पनि पछि भन्नुभएको छ।
तर एक किसिमको म्यासेज त भारतमा गयो नि।
त जे होस्, कुरा के हो त भन्दाखेरि अब हामीले प्रयत्न गरेर, हामी माओवादीले प्रयत्न गरेर अब भारतले चाहिँ प्रधानमन्त्री ओलीलाई पर राख्ने कुरा होइन, किनभने एमाले कांग्रेस भनेको सर्टिफिकेट प्राप्त, जस्तो तपाईँलाई बनारसमा पण्डाहरूमा लालमोरिया पण्डा भन्छन् क्या, लालमोहर लिएको।
सुनेको छ।
त कांग्रेस एमाले भनेको भारतबाट लालमोहर लिएका चाहिँ पार्टीहरू हुन्।
दल हुन्, पार्टी हुन्, त्यसको नेतृत्व हुन्।
त पार्टी फुटाएर सबै चकनाचुर पारेर महाकाली सन्धि गरे, त्यहाँबाट अरबौँ पैसा आउँछ भनेर भने।
आज महाकाली सन्धिका दुईटै पक्षधर सत्तामा छन्।
सुन्नु न, त न कहिले अरब आयो पैसा आयो, न काहीँ झिलिमिली भयो होइन। अहिले पनि गएर तपाईँ महाकालीमा गएर स्थिति हेर्न सक्नुहुन्छ, हाम्रो भन्सारको स्थिति के छ, हाम्रो बोर्डरको स्थिति के छ। त त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले भनेको भरमा भारतले विश्वास गर्ने अविश्वास गर्ने भन्ने कुरा हुँदैन।
उहाँहरूको थाहै रणनीति छ, थाहै सम्बन्ध छ।
त्यसैले उहाँहरू लालमोहरिया हो होइन।
लाल मोहरिया।
त त्यसो हुनाले त्यो कुरामा चाहिँ त्यो चाहिँ अब आपसमा यो पार्टी पार्टीको बिचको दन्तपजान हो, अरू जे जे हुन्छ नि। तर मुख्य रूपमा के भने अहिले म्यासेज चिन जाँदै हुनुहुन्छ प्रधानमन्त्री, पहिले नै एउटा गलत म्यासेज पठाइसकियो कि तिमीसँग हामी ऋण लिँदैनौँ, तिमीले चाहिँ फरेन डेप्टमा, इकोनोमिक डेप्टमा चाहिँ डुबाइदिन्छौ,
तिमीले आर्थिक क्राइसिस निम्ताइदिन्छौ, मुलुक सक्छौ, आर्थिक स्वशासन गर्छौ तिमीहरूले।
त्यही नै भन्न खोज्या हो होइन, भन्ने खालको दिएर अनि कस्ता कुराकानी होलान्। त्यसैले धेरै आशा नगरौँ यो भ्रमणबाट। यो भ्रमणमा बिग्रने काम पहिले मेसेज गइसक्यो। अब प्रधानमन्त्रीले कमसेकम यति बेला काङ्ग्रेससँग नडराइकन नेपालसँग मात्रै डराएर, नेपाली जनतासँग मात्रै डराएर काम गरिदिएको भए धेरै राम्रो हुन्थ्यो होइन।
नेपाली नागरिकसँग डराएर, तर काङ्ग्रेससँग डराएर काम गर्दै हुनुहुन्छ।
अब पहिले प्रधानमन्त्रीलाई बाँधेर पठाउँदैछन्,
यसो गर उसो नगर।
हातखुट्टा सबै बाँधेर। अनि त्यस्तो हातखुट्टा बाँधिएको प्रधानमन्त्रीले गएर के कुरा गर्छन् त्यहाँ गएर?
भनेपछि यो सद्भाव भ्रमण मात्रै सीमित हुन्छ, बोली बाँधिएको छ।
हातखुट्टा भन्दा नि यहाँ त बोली बाँधियो, धारणा बाँधिएको छ, विचार बाँधिएको छ।
भनेपछि सद्भाव भ्रमणमा मात्रै सीमित भएर ओली फर्किन्छन्,
त त्यो कमसेकम बिआरआईमा हामीले सैद्धान्तिक समझदारी गरिसकेका छौँ। अब एमसिसी गरिसकेका हुनाले पनि गर्नुपर्छ क्या,
गर्नै पर्छ,
एकदम कम्पलसरी।
तर अनुदान होइन भन्छ नि त।
नेपालको हितमा हामी बिआरआईमा अगाडि बढ्नुपर्छ। तर अब त्यो त शर्तहरूमा आउँदा छलफल गर्नु पर्यो नि त।
नेपालको हितमा 6 बिआरआई
नै हामीले एमसिसी गरिसकेका हुनाले, सुन्नु न, त्यो त नेपालको हितमा ल्याउन त त्यहाँका शर्तहरूमा परियोजना के छान्ने भन्ने कुरामा आयो नि त।
त्यसरी भन्दा पनि
अब तपाईँले काम नलाग्ने परियोजना छान्नुभयो भने कसरी नेपालको हित हुन्छ? अरबौँ डलर खन्याए पनि अब काम नलाग्ने परियोजना बनाइयो भने
त्यसको अर्थ के?
अर्थ हुँदैन नि त, होइन?
अर्थ हुँदैन।
त राम्रो परियोजनाहरूको छनौट गर्न सक्नु पर्यो। त्यसको निम्ति बृहत एउटा चाहिँ भेलाहरू गर्नु पर्यो, विभिन्न मान्छेहरूसँग सरसल्लाहहरू लिनु पर्यो र गुनिला कुराहरू सुन्नु पर्यो क्या। सरकारले, अब सत्तामा बस्नेहरूले अब खालि चाकडी मात्रै सुन्ने बानी परेपछि अब यो फेरि पहिल्यैदेखिको हाम्रो आदत हो। तपाईँले नेपालको पहिले पनि इतिहास हेर्नुहुन्छ, त्यो बहादुर शाह र राजेन्द्र लक्ष्मीको पालोदेखि लिएर त्यो पहिल्यैदेखि नै इतिहासमा अब चाकडीको सुनेको भरमा मान्छे काट्ने, आज एउटा भारदारको पजनी गर्ने, भोलि अर्को भारदारलाई उठाएर चाहिँ माथि काजी बडा काजी बनाइदिने। त यो जो चलन छ नि, यो परम्परा कि चाकडीलाई नै ल्याकत ठान्ने, योग्यता ठान्ने, यसबाट हाम्रा शासकहरू पनि मुक्त भएनन् क्या। त अब चाकडी नगर्ने, योग्यता प्रदर्शन गर्ने मान्छे त मनै पर्दैन,
यो त सक्दिहाल्छन् नि, उसको कुनै भूमिकै हुँदैन, त्यसको भूमिकै हुँदैन, भूमिका खोज्यो भने सकियो।
त्यो त गनाउन थालिहाल्छ, अनि त्यो गनाउन थालिहाल्छ हाम्रा प्रमुख मान्छेहरूलाई। त्यसो हुनाले
यो देशका शासकलाई सबै कुरा थाहा छ,
होइन होइन थाहा केही पनि छैन, उहाँहरू केही अपडेट।
यिनीहरू 33 गुणले भरिपूर्ण छन्, छ भन्छन्।
अब बिहानदेखि बेलुकासम्म चाकडी गर्ने मान्छेहरूबाट घेरिएपछि अर्ती दिने, ज्ञान दिने मान्छे त ढाड यस्तो गरेर आउँछ नि त। यस्तो मान्छे नचाहने, सिधा भएर आउने मान्छे नचाहने, सबै झुकेर आउने मान्छे चाहेपछि त तपाईँलाई त दिन,
अब त्यसकारण त्यस्तो पुष्प कमल दाहाल प्रचण्डलाई राम कार्की किन चाहियो?
अनि सुन्नु, दिनभरि
त्यो पढेको बुझेको छ, त्योभन्दा बढी बुझाउने अरू आउँछन् त्यहाँ।
सुन्नु, दिनभरि उनकै कुरा सुन्ने मात्रै मान्छे आएपछि अनि ज्ञान कसरी बढ्छ?
अनि
त उनलाई कुरा सुनाउने मान्छे पनि आउनु पर्यो नि त।
त्यो सहनै सक्दैन यिनीहरूले,
त उनीसँग माग्ने मात्रै, उनीहरूसँग माग्ने मात्रै, उनीहरूसँग दया याचना मात्रै माग्ने, मेरो यो फाइल सदर गरिदिनुहोस्, मेरो यो गरिदिनुहोस्, मेरो ठेक्का दिलाइदिनुहोस्, मेरो छोरालाई यसो गरिदिनुहोस्, छोरीलाई यसो गरिदिनुहोस्, यस्ता मात्रै मान्छे दिनभरि भेटेर बसेपछि अनि कसरी ज्ञान बढ्छ?
अहिले दिनैमा बढी जान्छन्। अनि तिनीहरूले
कहाँबाट बुद्धि आउँछ, कहाँबाट चेतना आउँछ, कहाँबाट सोच बदलिन्छ? त त्यसो हुनाले हाम्रा कमी कमजोरी धेरै छन् सुनिल। र अहिले जुन यात्राकै प्रसङ्गमा तपाईँले जो कुरा गर्नुभयो, त यात्राको प्रसङ्गमा अब जति यो अहिले जुन कुराहरू म्यासेजहरू गलत गइराखेको छ, त त्यसमा चाहिँ चिनियाहरूसँग बसेर होइन, हामी तपाईँहरूसँग हाम्रा परिजनहरूको छनौट गर्छौँ। त मैले भनिहालेँ, अब मेरो रायमा त यो बिजुलीको बाटो, अब यो कृषि मल कारखाना,
त्यो बिजुलीको बाटो तपाईँले भन्नुहुन्छ, एक थोरै बुझेकै मान्छेले के भन्छ त अरे यो राम कार्की त्यो पुरानो प्रवृत्तिमा छ, विश्व कहाँ पुगिसक्यो।
सुन्नु न, एकदमै होइन, होइन त्यो एकदम त्यो ती भन्नेहरू पछौटे हुन्। किनभने हाम्रो जस्तो पहाड कहीँ छैन संसारमा, यति कलिलो पहाड। त यो कलिलो पहाडलाई दरखराएर यहाँको वातावरणलाई नष्ट गर्ने, यहाँ पानीका स्रोतहरू सबै सुकेर जाने देखिरहनु भएको छ पहाडमा।
सबै मुहान सुकिसके, पानीका स्रोतहरू सबै सकिसके।
त त्यो स्थितिमा बिजुलीको बाटो बनाउनु सबभन्दा श्रेयस्कर कुरा हो। अर्को कुरो जस्तो कृषि मलको कुरा, भारतमाबाट जुन हामी मलहरू ल्याउँछौँ त त्यो भारतको मल तयार गर्ने कम्पोनेन्ट्सहरू चिनबाट आउँछ। त भारतले जो चिनलाई, मतलब चिनले जो भारतलाई दिइरहेछ नि त्यो कम्पोनेन्ट्सहरू मल तयार गर्ने होइन, त चिनले हामीलाई एउटा कुनै हाम्रो उपयुक्त माथि पहाडी ठाउँमा चाहिँ ठुलो एउटा मल कारखाना तयार गरिदियोस् न, तातो पानीबाटै ल्याउँला हामी त्यो कच्चा पदार्थ अथवा के के चाहिने चिज हो होइन, कम्पोनेन्ट्सहरू त्यहाँबाट ल्याउँला होइन।
हामी भारतसँग खोजिरहेछौँ कच्चा पदार्थ।
हामीलाई चाहिँ अर्ग्यानिक मलहरू तयार गर्ने विशाल मात्रामा, त त्यस्तै मलहरू तयार गर्ने, त्यसमा चिनको हाम्रो प्राथमिकता हुनसक्छ। त्यो बिजुलीको बाटो हाम्रो हुनसक्छ। मैले भनिहालेँ हाम्रा चाहिँ शिक्षकहरूको तालिम, हाम्रो स्वास्थ्यकर्मीहरूको तालिम, हाम्रो किसानहरूको तालिम, होइन, त यी चाहिँ हाम्रा प्राथमिकताहरू हुनुपर्छ क्या।
केपी ओलीलाई रेल चाहिएको छ,
अब उहाँहरू टावर बनाउने, रेल बनाउने, यस्तै यस्तै
भ्यू टावर, रेल, पानी जहाज यस्तो चाहिएको छ।
त्यो के हेर्ने, त्यहाँ खोला मान्छे गएको, गाई बस्तु चराएको हेर्नलाई त्यो टावर चाहिएको कि?
त्यही झापाको एउटा टावर नै अहिले दृष्टान्त बनाएको छ नि।
सुन्नु त, त्यसको सट्टा एउटा हस्पिटल बनाइदिएको भए, त्यो राजमार्गमा कहीँ हस्पिटल छैन, होइन नि, यहाँ त पुरै पूर्व पश्चिम राजमार्गमा मान्छे कहीँ लाग्यो, एक्सिडेन्ट भयो, चोट लाग्यो, बिरामी भयो भने ठ्याक्कै प्राइभेट हस्पिटलमा जानुपर्छ, लाखौँ रुपियाँ चाहिँ बुझाउनुपर्छ।
कति राम्रो हुन्थ्यो त्यो झापामा, ए पूर्व पश्चिम राजमार्गमा।
त त्यो झापैमा उहाँले
त्यही टावरमै
त्यो टावरको सट्टा चाहिँ एउटा ठुलो हस्पिटल बनाइदिएको भए कमसेकम मान्छेले सस्तोमा उपचार त पाउँथे।
पाउँथे,
तर अब हेर्नुहोस् न प्राथमिकता,
डाँडाको टुप्पो भ्यू टावर।
हामी त्यस्तो पछौटे कुरा गर्ने हो, हामीलाई पनि चाहिन्छ टावर चाहिन्छ, कहाँ भन्दा दुबईमा देखेरै कहाँ देखेरै। अब
मुलुकका डाँडा काँडा सबै टावर बने, अहिले सबै लथालिङ्ग भएर बसिरहेछन्।
सुन्नु, अरे बाबा हामीलाई जरुरी छैन टावरको।
अनि हामी आफै टावर हो,
अब राजनीतिक पार्टीहरूले तल त्यो गाउँपालिकाहरूलाई विकासमा गाइड गर्नै सकेन। त्यसैले गर्दाखेरि तपाईँले गाउँपालिकाहरूमा गएर हेर्नुहुन्छ भने एउटै प्रकारको ढाँचा वल्लो गाउँमा पनि, पल्लो गाउँमा पनि, पल्लो गाउँमा पनि एउटै प्रकारको वस्तुहरू तयार गरेको छ क्या। पार्क भनेर एउटै कुरा छ। अब तल रातभरि हात्ती आउँछ, त्यहाँ पार्कमा हात्ती बनाइदिएका छन् सिमेन्टीको।
टावर भनेर एउटै कुरा गरेछ।
त के अर्थ त्यहाँ त होइन, त्यहाँका मान्छेले देख्न नपाउने वस्तु बनाएको भए पो त्यहाँ हेर्न जाउँ भन्ने कुरा आउँथ्यो। अब राति जिउँदो, एकदम जिउँदो हात्ती देखिन्छ, अब त्यो सिमेन्टीको हात्ती हेर्न किन जाने त?
त्यही हातले दुःख दिएर
त्यसो हुनाले किन त्यो उनीहरूको दोष छैन, त्यो उपाध्यक्ष अध्यक्षहरूको दोष छैन।
त्यो हाम्रो संरचनाको दोष हो।
अब पैसा सक्नुपर्ने छ, बजेट चाहिँ खर्च गर्नै पर्ने छ, सोच छैन, माथिबाट केही निर्देशन छैन, गाइड छैन पार्टीहरूले कि तिम्रो प्राथमिकता यसमा देऊ, यता लैजाऊ।
के यो व्यवस्थै त फेरि फेर्ने अब के अलिक त फेरबदल गर्ने कि व्यवस्थालाई?
होइन होइन होइन, व्यवस्थालाई त जहिले पनि सुन्नुहोस्, यो अहिले जुन सिस्टम छ नि, यो अहिलेको जुन सिस्टम हो, यो सिस्टम भनेको पुँजीवादी सिस्टम हो।
मुलुक त नबन्ने भयो।
यो ब्रिटेनवुडकै हो, यो अमेरिकाकै हो,
भनेपछि यो तपाईँहरू प्रचण्डहरू सहभागी भएको यो व्यवस्था पनि पुँजीवादी व्यवस्था हो।
पुँजीवादी जस्तो हो। यसलाई रेट्रोफिटिङ गर्दै जानुपर्छ। पहिला हामी भत्काउने भनेर लाग्यौँ होइन, हामी माओवादीहरू।
10 वर्ष तपाईँले भत्काउनु भयो।
अहिले चाहिँ रेट्रोफिटिङमा जानु पर्यो। यसको शिक्षा भन्ने जुन खम्बा छ त्यो सडेको छ, त्यहाँ नयाँ खम्बा हाल्नु पर्यो। यसको जनस्वास्थ्यको खम्बा सडेको छ, त्यो फेर्नु पर्यो। त रेट्रोफिटिङ क्या, ढाँचा अहिले पुरै बराङबुरुङ भत्काउने होइन कि यसलाई रेट्रोफिटिङ गर्दै गएर एउटा नयाँ बनाउनु पर्नेछ। अब अहिले अधिकांश पार्टीहरू चाहिँ यसैमा रङ लाएर
डेन्टिङ पेन्टिङ गरेर बसिरहेछन्।
डेन्टी पेन्टी गरेर समाजवादी भन्ने भन्छन्। कुन दिन यिनले नेपाल समाजवादी भो भनेर भनिदिने बेर छैन।
त्यो त 72को संविधानमै लेखिदिरहेछन् नि, समाजवाद उन्मुख भनेर।
होइन, त्यो त उन्मुक्त भनेका छन्, भनिदिन सक्छन् आयो समाजवाद।
भनिदिन्छन्।
आफूले 3 वर्ष जति शासन गर्न पायो भने ल समाजवाद आयो भनिदिन सक्छन्।
भनिदिन्छन्।
तपाईँहरूले बुझ्दै बुझ्नु भन्छ, यही त हो नि समाजवाद भनेको, भन्न त बेर छैन।
देशका 3 करोड नागरिक त छैनन्, बाँचे कुचेका नागरिकहरूको नाङ्गा जिउ बाँकी नै छन्, तर समाजवाद आइसकेका छ।
त त्यसैले अब यसलाई रेट्रोफिटिङ गर्ने कार्यक्रमसहित
गर्छन् यिनीहरूले। पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा अहिले जो सत्तामा छन् यिनीहरूले सक्छन्।
होइन, व्यक्तिको बारेमा मैले केही भन्दैन होइन, उहाँहरू बडो आदरणीय दाजुहरू हुनुहुन्छ,
तर मुलुक चाहिँ नबन्ने भयो नि त यिनीहरूबाट।
त्यो त बन्दैन, सबैले थाहा पाइसक्यो।
अनि अब मुलुक बनाउने भन्ने दोस्रा पुस्ता छन् नि, अर्को जोडी मैले यहाँ गगन थापाहरू समेत
नै विचार, नयाँ विचार सुन्नुहोस्,
कति हावा दिने कुरा गर्न थाले भन्दाखेरि सुन्नुभयो नि अहिले किर्तिपुरको एउटा भाषण अहिले भाइरल भइरहेछ।
होइन मलाई त्यो मतलब भएन, नयाँ विचारले बनाउने हो, नयाँ सोचले बनाउने हो होइन।
होइन, मैले भन्न खोजेको
त्यसैले नयाँ सोचसहितका नयाँ मान्छेहरू आउनुपर्छ, तिनीहरूले हामीलाई प्रतिस्थापित गर्नुपर्छ, हामी जस्ता मान्छेलाई अब रिप्लेस गर्नुपर्छ। रेट्रोफिटिङ, त्यहाँ पनि रेट्रोफिटिङ गर्नुपर्ने छ।
राजनीतिक दलको नेतृत्वभित्र पनि अब पुनर्संरचना बनाउनु पर्नेछ।
त अब हामीलाई हटाएर नयाँ विचारसहित, नयाँ सोचसहित होइन, यस्तो निराशा
त्यो पनि सम्भावना छैन। आए एक थरी मान्छेहरू आफै अल्मलिरहेछन्।
नै यस्तो निराशाको कुरा गर्नु हुँदैन। एउटा प्रयोग भयो काठमाडौँमा, धरानमा, चितवनमा एउटा प्रयोग भयो होइन।
धनगढीमा
अब जनताले देख्यो, हो यो त गऱ्यौँ हामीले, तर विचारसहितको गर्नुपर्ने रहेछ। अब यी नयाँहरू कस्ता परे भनेदेखि गोलपोस्ट बिनाका गोल खेल्नेहरू परे। अब मैले राजनीतिक पार्टीहरूको रणनीति छैन भनेर अघि नै भनिसकेँ सुरुमै तपाईँसँग होइन। अब यी नयाँसँग त आफ्नो राजनीतिक लक्ष्य पनि छैन, पोलिटिकल जुन एम्बिसन हुन्छ नि, अब मन्त्री बन्नु प्रधानमन्त्री बन्नु भनेको त राजनीतिक एम्बिसन होइन नि। राजनीतिक एम्बिसन भनेको त तपाईँको नीति अनुसार देशलाई हिँडाउनु हो क्या, समाजलाई हिँडाउनु हो छैन।
यी अहिले नयाँसँग नीति छैन,
देखियो नि त, they are bankrupt, लथालिङ्ग छ, केही थाहा छैन उनीहरूलाई, होइन?
लथालिङ्ग छ।
त त्यसो हुनाले अब नयाँ विचारसहित
को आउला त?
अब त्यो अहिले त्यसको चेहरा देखिएको छैन, होइन?
छैन, तर आवश्यकता चाहिँ भइसक्यो मुलुकलाई आवश्यकता भइसक्यो।
त्यो आउँछ त कहिलेकाहीँ चेहराहीन क्रान्ति पनि हुन्छ। यसलाई ग्राम्सी नै भन्छन्, स्पोन्टेनियस स्वतःस्फूर्त आन्दोलन भनिन्छ, त्यहाँ पनि नेतृत्व हुन्छ, खालि नदेखिएको मात्रै हो, माथि नदेखिने मात्रै हो।
हुन्छ।
त त्यसैले नेपाली समाजले आफ्ना निम्ति नयाँ नेतृत्व जन्माउनु पर्नेछ। त्यो राजनीतिको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, उद्योगको क्षेत्रमा, किनभने यहाँ त सेटिङ, यहाँ त अहिले त उद्योगको क्षेत्र हेर्नुहोस् न, उद्योगका नेताहरू हेर्नुहोस्, सङ्गीतका नेताहरू हेर्नुहोस्, सबै साहित्यका नेता हेर्नुहोस्, त त्यो सबै यिनीहरूसँगै अनुकूल छ।
हरेक क्षेत्रमा। तर मूल चाहिँ सेटिङ चलिरहेछ, सेटिङ सब बिचौलिया
जो अघि तपाईँ नेताहरूको बारेमा नाम लिनुभयो उहाँहरूसँगै मिल्दोजुल्दो छ सबै चिज।
छ।
त्यसो हुनाले सबै ठाउँमा नयाँ नेतृत्व, नयाँ विचारसहितको नयाँ नेतृत्वको आवश्यकता छ।
भनेपछि यस्ता निर्वाचनले केही हुनेवाला छैन, यो आउँछन् जान्छन्।
यो त केही छैन।
यो अहिले भएको निर्वाचन
यसलाई अब भन्ने भए अब जित्नेले हार्नेले आफ्नो आफ्नो अर्थ लाउने कुरा एउटा भयो, यसले केही पनि सङ्केत गर्दैन, बुझ्नुभयो त?
यस्ता खालका निर्वाचन, यस्ता खालका राजनीतिले केही पनि हुनेवाला छैन।
यसले केही सङ्केत गर्दैन। त कमसेकम केही समयभित्र नेपालमा एउटा नयाँ विचारको उद्वेलन चाहिँ हामी देख्न पाउँछौँ।
तपाईँ हाम्रै पालामा
अब हामी मात्र नभएसँग त मेरो कुरा गरेँ मैले, तपाईँ त मभन्दा धेरै कान्छो मान्छे हो, होइन? तपाईँहरूले राम्रो देख्न पाउनुहुन्छ, त्यो उद्वेलन पनि देख्न पाउनुहुन्छ, नयाँ विचार स्थापित भएको पनि, नयाँ नेतृत्व स्थापित भएको पनि देख्न पाउनुहुन्छ।
तर मुलुकमा त निराशाभन्दा बाहेक केही पनि छैन अहिले, छ मात्र निराशा।
अब फेरि त्यो पनि निराशाका बेसिनहरू नै बनेका छन् क्या मान्छेहरू, निराशा मात्रै निकाल्ने।
हरेक सेक्टरमा, यहाँको उत्पादन होस्, राजनीति होस्, भू राजनीति होस्, एक थरी मान्छेले त अब यो मुलुकमा अर्को देशको शासक आउँछ, कोलोनी बन्छ, अब भू राजनीतिको खेल हुन्छ, यो सकिन्छ, व्यवस्था सकियो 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 भन्दा बाहेक बिहानदेखि बेलुकासम्म केही भन्दैनन्।
त्यति निराश हुनुपर्ने पनि होइन, होइन
अर्को थरी मान्छेले यो मुलुकमा केही पनि हुँदैन, यहाँ बस्नु भनेको अपराध हो भनेर धारे हात लाएर मुलुक छोडिरहेछन्।
त्यो निराशा पस्किने कुरा एउटा भयो, होइन?
अनि
त्यो पनि एकदमै गलत हो। केही भएको छैन होइन, राम्रो भएको छ। नेपाल जस्तो देशमा गणतन्त्र आएको छ, सिद्धान्तकै उसमा भए पनि सङ्घीयताको कुरा आएको छ, समावेशी प्रजातन्त्रको कुरा आएको छ। यो त अरू हाम्रा छिमेकीहरू पनि लोभिन्छन्।
तर यीका नागरिक के भन्छन्? तेरो गणतन्त्रले खाना दियो भन्छन्।
सुन्नु न, कुनै तन्त्रले पनि खान दिँदैन, खाना त कसौटीले दिने हो, होइन?
अनि
तर मुख्य कुरा के हो त भन्दाखेरि कमसेकम पोलिटिकल लिबर्टी, राजनीतिक स्वतन्त्रता अहिले सबभन्दा बढी एसियामा नेपालमा छ।
राजनीतिक स्वतन्त्रता,
तपाईँ मेरो जुन छलफल हो, यस्तो छलफल अहिले बाँकी कुनै देशमा तपाईँले गर्न पाउनुहुन्न। शासकहरूको बारेमा नाम लिएर तपाईँ जो बोलिरहनु भएको छ नि अहिले, किताबहरू जो बोलिरहनु भएको छ, एउटा पत्रकार ठुला नेताहरूको, प्रधानमन्त्री भइसकेका, बारम्बार प्रधानमन्त्री भएका नेताहरूको नाम चाहिँ ठ्याक ठ्याक लिइराखेको छ पटक पटक।
प्रत्येक व्यक्ति किटान गरेर हामी बोल्छौँ, व्यक्ति व्यक्ति।
त यो भारतमा सम्भव छ?
एकजना भारतीय पत्रकारले छैन।
सुन्नुहोस्, यो बङ्गलादेशमा सम्भव छ? यो पाकिस्तानमा सम्भव छ? तपाईँको घरमा डोजर आइपुग्न सक्छ, बुझ्नुभयो त? त्यसरी बोल्नुभयो भने त। त्यसैले नेपालमा हामीले राजनीतिक स्वतन्त्रता एचिभ गरेका छौँ, लामो सङ्घर्ष गरेर प्राप्त गरेको हो। अब त्यो सँगसँगै आर्थिक, सांस्कृतिक, सामाजिक लिबर्टी पनि, स्वतन्त्रता पनि हामीले आर्जन गर्दै जानुपर्छ, हासिल गर्दै जानुपर्छ।
कसरी?
त त्यो भनेको अब नयाँ मान्छेहरूलाई, नयाँ विचारसहितका गुनिला विचारका मान्छेहरूलाई महत्त्व दिने
तर कार्यक्रम हामीले दलभित्रकै नयाँ पुस्ता पनि पाउन सकिरहेको छैनौँ के विडम्बना।
नै ठिक
दलभित्रै दोस्रो पुस्ता छ नि, अलिकति अपेक्षा गरौँ, त्यही नै खराब देखा पर्छ।
नै जहिले हेर्नुहोस्,
पहिलो पुस्ता त सकियो, दोस्रो पुस्ता समेत त्यो खालको अपेक्षा गर्न लायक छैन।
जहिले पनि नेतृत्व भनेको विद्रोह गरेर आउनेले नेतृत्व गर्छ क्या,
जहिले पनि नेतृत्व विद्रोह गरेर आउनेले गर्छ, त्यो स्थापित हुन्छ, ए शिष्यले गर्दैन।
गर्छ, शिष्यले गर्दैन। हामीले भनेको मान्ने, खुरुखुरु मान्ने त हाम्रा कार्यकर्ता भनेको त शिष्य हो नि। नयाँ नेता भनेको त हामीले भनेको तपाईँको अपुग भयो भन्दै आउँछ, तपाईँको कुरा भएनन्, थोत्रा भए, तपाईँको कुरा काम लागेन, तपाईँले भनेअनुसार गर्नु भएन, तपाईँको व्यवहार र सिद्धान्तमा फरक आयो, भन्दै आउँछ क्या, जसरी हामी आएका थियौँ। त हामीले हाम्रो पुरानो पिँढीलाई त्यसरी च्यालेन्ज गरेर हामी आएका थियौँ, हामीलाई पनि त्यस्तै चुनौती दिँदै आउँछ।
तर
हाम्रो कुरा एकदम मानिरहनेले नेतृत्वलाई प्रतिस्थापन गर्न सक्दैन। नेताहरूले कोसिस गर्छन् आफूले चाहेकै मान्छेलाई उत्तराधिकारी बनाऊ, म पछि यो नेता आओस् भन्ने चाहन्छन्, त्यसलाई भत्काइदिन्छ, त्यसलाई अबको उद्वेलनले भत्काइदिन्छ।
गर्छन्, माओवादीमै छ नि, सम्भावना छ।
जरुर छ।
अर्को वैकल्पिक शक्ति पनि आउने सम्भावना छ। जस्तो हामी बालेन, रवि, हर्क, गोपी हमाल भन्छौँ नि, त्योभन्दा फरक अर्को वैकल्पिक पनि आउन सक्छ।
अब हाम्रो पार्टी सबभन्दा नयाँ विचार लिएर आएको पार्टी भनेको हाम्रो पार्टी हो विचारका हिसाबले। तर हाम्रो पार्टीले पछि गएर यही व्यवस्थासँग पहिला चाहिँ ट्याक्टिकल भन्यो होइन, यो चाहिँ कार्यगत रूपमा हामी यसलाई प्रयोग गर्छौँ र हाम्रो रणनीतितिर लक्ष्यतिर जान्छौँ भनेर भन्यो।
लक्ष्य अर्कै छ भन्यो, तर सौदाबाजी यसैसँग गर्यो, यसैसँग सौदाबाजी गर्यो।
पछि यसैमा अल्मलियो, पछि हामी यसैमा अल्मलियौँ होइन, यसैमा लिसो जस्तै टाँस्यौँ हामी।
तपाईँहरू वैकल्पिक होइन, तपाईँहरू वैकल्पिक होइन, अब
सुन्नु न, अब हामी यसबाट निस्केर, यो लिसो टसाइबाट निस्केर हामीले मजदुर किसानसँग जोडिन जान आँट गऱ्यौँ भने होइन, माओवादीको कुनै हिस्सा जतिजना भए पनि सानो हिस्सा माओवादी पनि त्यसरी मजदुर किसानसँग जोडिएर अहिलेको संसारलाई बुझेर नयाँ विचार लिएर अगाडि आयो भने माओवादीको भविष्य छ।
सम्भव छैन, त्यो सम्भावना छैन। तर छाँटकाँट केही देखिँदैन।
अब होइन भने अहिले शङ्का गरे मजदुर किसानले हामीमाथि शङ्का गरे,
यसरी बुझौँ न, तपाईँले वर्ग छोड्नुभयो, वर्गले तपाईँलाई छोड्यो, यसरी बुझौँ।
तर अब त्यो वर्गले नेता पाएको छैन अहिले, बुझ्नुभयो त।
छैन।
अब अहिले यो काठमाडौँमै पनि तपाईँले सुकुम्बासी टोलबाट, रिक्सा चलाउनेहरूबाट, ट्याक्सी ड्राइभरहरूबाट, साना नाङ्ले पसलेहरूबाट, सब्जी बेच्ने, जुत्ता सिउने, यिनीहरूको चाहिँ कमसेकम 20,000को जुलुस निस्किएका दिन यी अरू अरू सुन्नु न, यहाँ अरू जुन सोखको राजनीति गरिरहेछन् नि,
यस। मैले आशय बुझेँ, बालेन शाहसँग अलिक जोड्न खोज्नु भयो तपाईँले।
मैले सबै बालेन फालेन कसै मैले भनेको नाम लिन्न कसैको पनि, अति हाम्रा युवा पिँढी हुन्, राम्रै गरिरहेछन्, मैले कसैलाई पनि त्यस्तो भन्दिनँ, बालेन होस् कि हर्क होस् कि कोही पनि।
रवि होस् कि
मैले फेरि अब नजिकबाट चिन्दा पनि चिन्दिनँ उनीहरूलाई होइन। तर तिनीहरू आएको दिन जुन यहाँ अहिले बिना सिद्धिका कुराहरूमा जुलुस हुने हुने सिट्ठी हुने हुन्छ नि, यी सबै भागाएर भएको हुन्छ।
भाग्छन्। म ठ्याक्कै अन्तिममा छु। यो मुलुक भूराजनीतिको कारणले सकिने अवस्थामा छ।
हेर्नुहोस्, पोलिटिक्समा भूगोलको पनि रोल हुन्छ। त भूगोलको रोल हुन्छ भने मैले अघि त्यत्रो भनेको कुरा के भने अमेरिका के चाहेको छ, चिनले के चाहेको छ, भारतले के चाहेको छ, उसको शक्ति कति हो भन्ने एसेसमेन्ट गरेर हामीले हाम्रो नीति बनाउनुपर्छ।
रणनीति मैदान बन्छ कि बन्दैन मुलुक? बन्छ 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 भनेर बसिरहेको छ एक थरी मान्छेले, बनिसक्यो।
हामीले बुद्धि पुर्याएनौँ भने र यस्तै गति भयो भने होइन, हामी असंलग्न रहनुपर्ने ठाउँमा हामीले संलग्नता देखाउन थाल्यौँ भने, गुटमा संलग्नता देखाउन थाल्यौँ भने रणमैदान बन्न सक्छ।
बन्छ बन्छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, आदरणीय सबै श्रोताहरूलाई फेरि नमस्कार।
आज हामीले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र त्यस उप उठेका विषय प्रसङ्ग र अहिलेको समसामयिक सामाजिक र राजनीतिक विषयवस्तु र आर्थिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव पूर्व मन्त्री राम कार्की। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।